बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 12 चप्परगौडीमा रहेको ज्ञान ज्योति माध्यमिक विद्यालय अहिले बिद्यार्थीहरुको प्रमुख रोजाइ बन्न थालेको छ। विभिन्न आरोह र अवरोह पार गर्दै यो विद्यालय अहिले प्राविधिक धारतर्फका कक्षाहरू समेत सञ्चालन गर्न सफल भएको छ। यो विद्यालय 2033-34 सालतिर अनौपचारिक रूपमा कोहलपुर नगरपालिका वडा नम्बर 12 साबिकको चटार गाउँ पञ्चायत हुँदै कोहलपुर गाविस वडा नम्बर 4 नेबुवामा सञ्चालनमा रहेको थियो। विद्यालयलाई नेबुवा र खड्कवार गाउँलाई पाएक पर्ने गरी दाउन्ना हालको नेरा मावि नेबुवा खड्कवारमा सारेपछि यहाँका थारू समुदाय लगायतका अग्रणी व्यक्तित्वहरूले यो विद्यालयलाई 2037 सालमा अनौपचारिक रूपमा सञ्चालनमा ल्याएको पाइन्छ। विद्यालयले विक्रम सम्वत 2041 सालमा प्राथमिक विद्यालयको रूपमा स्वीकृति प्राप्त गरेको थियो। यसरी प्राथमिक तहको स्वीकृति प्राप्तपछि यस विद्यालयले क्रमशः 2050 सालमा कक्षा 6 र 7 सञ्चालन गर्न अनुमति पाएको थियो। विक्रम सम्वत 2052 सालमा कक्षा 8 सञ्चालन गर्ने अनुमति यस विद्यालयले पाएको थियो। विक्रम सम्वत 2055 सालमा मावि तह सञ्चालन गर्ने अनुमति र विक्रम सम्वत 2064 सालमा उच्च माध्यमिक तह सञ्चालन गर्ने अनुमति यस विद्यालयले पाएको थियो। विद्यालयले साधारण शिक्षातर्फ कक्षा शिशुदेखि 12 कक्षासम्म विज्ञान, व्यवस्थापन शिक्षा र कानुन र प्राविधिकतर्फ 2075 सालदेखि डिप्लोमा तहको सिभिल इन्जिनियरिङ र शैक्षिक सत्र 2076 देखि डिप्लोमा तहको जियोमेट्रिक इन्जिनियरिङ नापी सर्वेक्षक सञ्चालन गरिरहेको छ। ज्ञान ज्योति माध्यमिक विद्यालयमा प्रधान अध्यापकको जिम्मेवारी पाउनुभएका प्रधान अध्यापक विनोद लम्साल, शिक्षक र विद्यालय व्यवस्थापन समितिको विशेष पहलमा ज्ञान ज्योति माध्यमिक विद्यालयले शैक्षिक क्षेत्रमा मुहार फेर्न सफल भएको छ। ज्ञान ज्योति माध्यमिक विद्यालयमा दिन प्रतिदिन बिद्यार्थीहरुको संख्या बढ्दै गएको छ। विद्यालयमा प्राप्त मात्रामा खेल मैदान रहेको छ। बिद्यार्थीहरू अध्ययनका लागि व्यवस्थित पुस्तकालय र कम्प्युटर ल्याबको पनि व्यवस्था गरिएको छ। विद्यालयको भवन र कक्षा कोठा प्राप्त मात्रामा रहेका छन्। यस विद्यालयमा बिद्यार्थीहरू खेल्दै र पढ्दै गर्छन्। बिद्यार्थीहरुको मनोभावनालाई बुझेर यस विद्यालयमा बिद्यार्थीहरूलाई पढाउने गरिन्छ। यो नै यस विद्यालयको एक विशेषता समेत हो। एसईको परीक्षाको नतिजा यस विद्यालयको सन्तोषजनक रहेको छ। विद्यालयका प्रधान अध्यापक र शिक्षकहरू विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नका लागि लागि परेको देखिन्छ। अधिकांश बिद्यार्थीहरू विज्ञान विषयमा रुचि राख्ने हुँदा बिद्यार्थीहरूले पनि विज्ञान विषयमा राम्रो नतिजा ल्याउँदै आएका छन्। त्यति मात्र होइन, ज्ञान ज्योति माध्यमिक विद्यालयमा अन्तरिक्ष प्रतिष्ठान नेपालले विज्ञान प्रयोगशाला स्थापनाका लागि गरेको सहयोग साँच्चीकै विज्ञान प्रयोगशाला स्थापनाका लागि कोसेढुङ्गा साबित भएको छ। यस विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नका लागि के कस्ता पहल गर्नुभयो? विद्यालयमा प्राविधिक धारतर्फ कुन कुन विषयहरू अहिले पढाइ हुने गर्छ? विद्यालयका प्रधान अध्यापक विनोद लम्साल।
विद्यालय 41 सालमा स्थापना भएको हो। तत्कालीन अवस्थामा यहाँ स्थानीय बुद्धिजीवी, स्थानीय जिज्ञासु, शिक्षाका जिज्ञासु अभिभावकज्यूहरूले यस विद्यालयलाई स्थापना गर्नुभयो र म प्रधानाध्यापक भएको यो 74/8/28देखि यतातिर आएर यस विद्यालयलाई दुईटा धारका पढाइहरू पढाउने भनेर जमर्को गर्दै 75 सालमा हामीले सिभिल इन्जिनियरिङ, 76 सालमा जियोमेट्रिक इन्जिनियरिङ, 77 सालमा चाहिँ सिभिल इन्जिनियरिङको 18 महिने पढाइको अनुमति प्राप्त गऱ्यौँ सिटिबिटीबाट। र त्यहाँदेखि यो क्षेत्रमा प्राविधिक शिक्षा र साधारण शिक्षा पढ्नको लागि बिद्यार्थीहरूलाई यो विद्यालय चिनाइरहनु पर्ने अवस्था छैन, किनभने यो क्षेत्रमा जियोमेट्रिक इन्जिनियर अन्यत्र कतै पनि थिएन। हामी कहाँ यहाँ आएको हुँदाखेरि टाढा टाढाबाट पहाडी भेगबाट विद्यार्थी भाइ बहिनीहरू यहाँ आएर पढ्नुहुन्छ। पश्चिमतर्फ हाम्रो बाजुरा, बैतडी, डडेलधुरा र पूर्वतर्फ जनकपुरका भाइ बहिनी पनि आएर यहाँ पढ्नुहुन्छ। त्यसैले गर्दाखेरि हाम्रो विद्यालय अहिले यो बाँके जिल्लामा अथवा यो पश्चिम क्षेत्रमा परिचित हुँदै गएको छ। यही नै हो।
यो एकदम राम्रो प्रश्न गर्नुभयो। यो के रहेछ भने तराई क्षेत्रमा विशेष गरेर रोजगारका विभिन्न अवसरहरू प्राप्त हुने र पहाडी क्षेत्रमा चाहिँ विशेष गरेर पढेर चाहिँ रोजगार गर्न चाहन्छु भन्ने चाहिँ अभिभावकहरू चाहिँ र विद्यार्थीहरूको बढी शिक्षाप्रति चासो हुने हुँदाखेरि सोधीखोजी गर्ने, शिक्षाप्रति सोचखोज गर्ने चाहिँ पहाडी क्षेत्रमा बढी देखिँदो रहेछ। तराईमा चाहिँ यसका अप्सनहरू, रोजगारका अप्सनहरू धेरै हुँदाखेरि चाहिँ यहाँ नपढेको देखिन्छ र केही अभिभावकहरूलाई चाहिँ अलिकति ज्ञान पनि नभएको हुनसक्छ। त्यो विद्यालयले पनि चाहिँ प्रचार प्रसारमा अलिक कमी भयो, विद्यालयको तर्फबाट पनि कमी भएको हुनसक्दछ, त्यस कारणले होला। अब हामीले स्थानीय अभिभावकलाई प्राथमिकता दिँदै स्थानीय विद्यार्थीलाई अध्यापन गर्ने जमर्कोतिर लागिरहेका छौँ। धन्यवाद सर यो प्रश्नको लागि पनि। अब यसरी हेर्दाखेरि हामी एकदमै उत्कृष्ट छौँ त भन्दैनौँ, तर समग्रमा देशभरिका विद्यालयहरूमा हामी उहाँहरूको जतिको राम्रै अवस्थामा छौँ। हामी अहिलेको एसईको परीक्षाको रिजल्ट हेर्दाखेरि हाम्रो 185जना विद्यार्थीमा 144जना विद्यार्थी भाइ बहिनीहरू उच्च तहको शिक्षा हासिल गर्नलाई अनुमति प्राप्त हुने जिपिए प्राप्त भएको छ र विद्यार्थीहरू त्यो प्रतिशतको हिसाबमा हेर्दाखेरि धेरै नै माथि छ। र सिभिल इन्जिनियरिङ र जियोमेट्रिक इन्जिनियरिङतर्फको रिजल्ट पनि पाँचौँ सेमेस्टर र अर्को तेस्रो सेमेस्टरको रिजल्ट हाम्रो 90% भन्दा माथि विद्यार्थीहरू उत्तीर्ण हुन सफल हुनुभएको छ। त्यसैले अध्ययन अध्यापनको लागि हामी कहाँ शिक्षकहरूको कमी छैन, प्रशिक्षकहरूको कमी छैन, इन्जिनियरको कमी छैन। त्यसैले जनशक्तिको कमी नहुने हुँदा र निरन्तर पढाइ भइरहने हुँदाखेरि हाम्रा विद्यार्थी भाइ बहिनीहरू आफैमा केही जाँगर भएन भने छुट्टै कुरा हो, विद्यालयको तर्फबाट त्यस्तो अवस्था छैन। अध्ययन अध्यापन रेगुलर हुने गर्छ र विद्यार्थीले शिक्षा रिजल्ट पनि परिणाम राम्रो नै ल्याउने गर्नुहुन्छ।
विद्यार्थीहरूकै कुरा गरिरहँदा विद्यालयमा यहाँ थुप्रै खालका निजी विद्यालयहरू पनि छन्, त्यसमध्येको एउटा सामुदायिक विद्यालय पनि भयो। अधिकांश विद्यार्थीहरू सामुदायिक निजी स्कुल छोडेर सामुदायिक विद्यालय अथवा यसै विद्यालयमा पनि आएको पाइन्छ। यहाँले ती अभिभावक र विद्यार्थीसँग कुरा गर्दाखेरि उनीहरूको चाहिँ प्रतिक्रिया कस्तो पाउनुभएको छ?
उहाँहरूको विशेष गरेर साना क्लासमा भन्दा अलि माथिल्लो क्लासमा आएर र इङ्ग्लिस मिडियमको कक्षाहरूमा मात्रै उहाँहरूको चाहना भएको हुँदा विशेष गरेर यो अन्तर्राष्ट्रिय माहौलले गर्दा अङ्ग्रेजी भाषा अन्तर्राष्ट्रिय भाषा भएको र अन्तर्राष्ट्रिय भाषा र वैदेशिक रोजगारको लागि अङ्ग्रेजी भाषा अति महत्त्वपूर्ण देखिएकोले अभिभावकहरूको इच्छा भनेको अङ्ग्रेजी भाषाबाट नै आफ्ना बालबालिकालाई अध्यापन गराउने चाहना भएकोले उहाँहरूको चाहना भनेको सानो क्लासदेखि नै अङ्ग्रेजी भाषामा अध्ययन अध्यापन गराइदिए हुन्थ्यो भन्ने चाहना छ।
यस विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पनि पढाइ हुँदै आएको छ अथवा के छ?
तर हाम्रो 1 देखि 8सम्म छैन, 7सम्म छैन, 8, 9, 10मा चाहिँ अङ्ग्रेजी माध्यममा पढाइ हुन्छ, अनि नेपाली माध्यममा पनि पढाइ हुन्छ, दुईवटा भाषामा पढाइ हुन्छ। त्यहाँ एउटा सेक्सन अङ्ग्रेजी भाषामा पढाइ हुन्छ। त्यसमा विशेष गरेर बोर्डिङबाट त्यहाँको फिस तिर्न नसक्ने अवस्था र सरकारी छात्रवृत्तिको लागि विद्यार्थीहरू यतातिर चाहिँ तानिएको देखिन्छ।
अलिकति फरक विषयमा रहेर कुरा गरौँ। विशेष गरेर कमजोर विद्यार्थीका लागि ज्ञान ज्योति माध्यमिक विद्यालय यहाँ जुन पढ्ने गर्छन् ती विद्यार्थीहरूका लागि एक्स्ट्रा क्लास लिएर पनि उनीहरूलाई अध्यापन गराउने गरिन्छ अथवा कसरी सिकाइन्छ त्यस्ता कमजोर विद्यार्थीहरूका लागि?
ले अतिरिक्त कक्षाहरू सञ्चालन गर्ने, सोको लागि अभिभावकसँग सरसल्लाह गर्ने गरेका छौँ। उहाँहरूसँग सल्लाह लिएर उहाँहरूका बाबु नानीहरूलाई स्कुल समयभन्दा साँझ बिहान अन्य समयमा अतिरिक्त समयमा हामीले समय लिएर तिनी भाइ बहिनीहरूको पढाइलाई माथि उठाउने प्रयत्न गरिरहेका छौँ।
ल्याब र पुस्तकालयको व्यवस्था के छ, कस्तो छ, विद्यार्थीहरूको पहुँचमा छ अथवा छैन?
धन्यवाद सर, धन्यवाद सर। यसको अवस्था कस्तो छ भने हाम्रो विद्यार्थीलाई अटाउने प्रकारका चाहिँ हामीसँग ल्याब कम हुँदै गएको छ। पहिलेको अवस्थामा थोरै विद्यार्थी हुँदाखेरि सिक्न सिकाउनुको लागि बनेको ल्याब, साइन्सका ल्याबहरू अहिले साँघुरा हुँदै गएका छन्। टेक्निकलतिरका चाहिँ कम्प्युटर ल्याबहरू पनि साँघुरा हुँदै गएका छन्। हाम्रो 48जना पढ्ने विद्यार्थी, 48जनाको कोटा हामीलाई प्राप्त हुन्छ सिभिल र जियोमेट्रिकतर्फ। तिनी भाइ बहिनीहरूलाई 48जना विद्यार्थीहरूलाई फिजिक्स र केमिस्ट्रीको एकैचोटि राखेर प्रयोगात्मक गराउन सक्ने अवस्था छैन, तिनलाई चाहिँ पार्ट्स पार्ट्समा हामीले गराइएको छ। सामग्रीको कुनै कमी छैन, सामग्री चाहिँ हामीले व्यवस्थापन गरिरहेका छौँ। खर्च त अत्यधिक खर्चिलो नै छ, तैपनि बिस्तारै बिस्तारै व्यवस्थापन गर्दै हामीले प्रयोगात्मक कक्षाहरू सञ्चालन गरिरहेका छौँ। त्यसमा कुनै गुनासो छैन। र त्यहाँ सरसल्लाह लिँदाखेरि उहाँहरूले भनेको पूर्वाधारलाई पहिले हामी तयारी गरेर मात्र फेरि अबको अवस्थामा हामीले अनुमतिको निवेदन दिनेछौँ। हामीले चाहिँ हाम्रा यहाँ यस क्षेत्रका विद्यार्थीहरू सिभिल इन्जिनियर, जियो इन्जिनियर पढिसकेपछि फेरि डिप्लोमा तहको इन्जिनियरिङ बीई पढ्नको लागि बाहिर जान नपरोस् भन्ने ध्येयका साथ अगाडि बढिरहेका छौँ।
अन्त्यमा बताइदिनुहोस्, ज्ञान ज्योति माध्यमिक विद्यालय अरू विद्यालयभन्दा यो विद्यालय के कुरामा पृथक छ?
धन्यवाद सर। यो हाम्रो यहाँ सस्तोमा पढाइ हुन्छ। विज्ञान पढ्न पर्यो 11-12 भने जम्मा 600 रुपियाँमा पढाइ भइरहेको छ। अन्य विद्यालयमा चाहिँ यही 11-12 को साइन्स समूह, विज्ञान समूहका विद्यार्थीहरूले 2000देखि 6000सम्म तिरिरहेका छन् मासिक फी। हामीले जम्मा 600 रुपियाँमा पढाइरहेका छौँ। त्यसैले गर्दाखेरि सस्तो, सर्वसुलभ र निरन्तर पढाइ हुने हुँदाखेरि त्यसरी भौतारिएर धेरै पैसा तिरेर टाढा टाढा नदगुर्नको लागि मैले अनुरोध गर्दछु। र इन्जिनियरिङतर्फ पनि यही इन्जिनियरिङ पढ्नको लागि 6 लाख 7 लाख रुपियाँ तिर्नुपर्छ प्राइभेटमा गयो भने, हामीले चाहिँ 1,90,000 रुपियाँमा चाहिँ पढाइराखेका छौँ। त्यसैले यो क्षेत्रका अभिभावकहरूलाई, यो क्षेत्रका विद्यार्थी भाइ बहिनीहरूलाई यही विषय पढ्न टाढा टाढा नजानको लागि मैले अनुरोध गर्न चाहन्छु।
विद्यार्थीको शैक्षिक गुणस्तर र उनीहरूको रुचि र मनोभावनालाई ख्याल गर्दै विद्यार्थी केन्द्रित सिकाइमा विद्यार्थीहरूलाई अध्ययन गराउँदै आएको शिक्षक महेश चन्द बताउनुहुन्छ।
ज्ञान ज्योति मन्त्रालय भन्दा ज्ञान ज्योति माध्यमिक विद्यालयको शैक्षिक गुणस्तर राम्रै छ, तर समग्र सार्वजनिक विद्यालयहरूको रेकर्डलाई हेर्ने हो भने एउटा मध्यम स्तरमा जनशक्ति उत्पादन गर्ने खालको अवस्थामा हामी पुगेका छौँ र यो अवस्थाबाट अगाडि कसरी बढाउन सकिन्छ भन्ने खालको चाहिँ कन्सेप्टमा हाम्रो धेरैजसो योजनाहरू चाहिँ बनिरहेको छ र त्यसकारण शैक्षिक स्तर उन्नतिमै हामीले चाहिँ विशेष गरी वार्षिक रूपमा अब जस्तो पहिला नहुने गरेका अहिले जस्तो एकाइ परीक्षाहरूदेखि लिएर होइन त्यसबाट आउने परिणामको चाहिँ आकलन गरिकन विश्लेषण गरिकन होइन त्यसबाट चाहिँ पृष्ठभूमिहरू दिने खालका भनौँ न अब लेटेस्ट हाम्रा शैक्षणिक विधिहरूलाई हामीले अवलम्बन गर्ने गरेका छौँ। त्यसकारण पनि शैक्षिक सिकाइ उपलब्धिमा केही सुधार आएको चाहिँ हामीले महसुस गरेका छौँ। र यो कस्तो रहेछ भने यो एउटा खालको सिकाइ प्रक्रिया भनेको हामीसँग केही हामी काम गर्दै जाने क्रममा केही गल्तीहरू पनि हुन्छन् र केही राम्रा पक्षहरू पनि भेटिँदा रहेछन्। र हाम्रो अहिलेको प्रयास भनेको के हो त सामान्य भाषामा भन्नुपर्दा अब सफल भएका कुराहरू अथवा राम्रा परिणामहरू देखिएका कुराहरूलाई चाहिँ त्यसैमा बढी जोड दिने र जुन जुन कुराहरूमा हामी अलिकति कमजोर देखेका छौँ अथवा हामीले गल्ती गरेको जस्तो महसुस भएको छ, हाम्रो शिक्षण सिकाइ क्रियाकलाप होस् अथवा अरू चाहिँ हाम्रा एक्स्ट्रा करिकुलर गतिविधिहरू हुन्, तिनीहरू जो गलत गलत अथवा गलत त नभनौँ तर त्यसले हामीलाई शैक्षणिक उपलब्धिमा हासिल गर्नमा सहयोग नगर्ने खालका क्रियाकलाप गतिविधिहरूलाई हामीले बिस्तारै त्यसलाई कटौती गर्दै जाने र विशेषतः विद्यार्थी केन्द्रित रहेर शिक्षण सिकाइलाई हामीले जोड दिने गरेका छौँ।
विद्यालयको शैक्षिक गुणस्तरकै कुरा गरिरहँदा विद्यालय व्यवस्थापन समिति अथवा नगर शिक्षाले गुणस्तर सुधार गर्नलाई के गर्नु पर्ला जस्तो लाग्छ यहाँ? किनभने लामो समयदेखि अध्यापन पेसामा आबद्ध पनि हुनुहुन्छ र विद्यार्थीलाई पढाइरहनु भएको छ, त्यसकारण सरकारवाला निकायहरूले के के कुरामा सुधार गर्नु पर्ला जस्तो लाग्छ?
अब विद्यालय व्यवस्थापन समितिको उहाँहरूले विद्यालयमा हुने गरेका भौतिक शैक्षिक रूपमा केही समस्याहरू रहन्छन्, त्यसलाई व्यवस्थापन गरिदिने उहाँहरूको प्रमुख जिम्मेवारी हो र हामीहरूले पनि एउटा खालको त्यसरी नै हाम्रो चाहिँ समन्वय भइराखेको हुन्छ व्यवस्थापन समितिहरूसँग र उहाँहरूले पनि हामीले अहिलेसम्म जुन गतिविधि गरिरहेका छौँ हाम्रा मेटेरियल्सहरू प्रयोग हुन्छ अथवादेखि लिएर हामीलाई कक्षा कोठा व्यवस्थापनमा आइपर्ने जो आर्थिक अलिकति समस्याहरू हुन्छ उहाँहरूले सहज ढङ्गले लिने गर्नुभएको छ। र यसमा अलिकति नगर शिक्षा समितिलाई पनि मैले के भन्छु भने अलिकति होइन अब आधुनिक प्रविधि मैत्री, अहिले मान्छेहरूले चाहिँ अब एआईको कुरा गर्न थालिसक्यो, आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरूको युगमा अरू देशहरू प्रवेश गरिरहेको बखतमा हामीले लेटेस्ट पछिल्ला पछिल्ला शैक्षणिक विधिहरू चाहिँ के छन् त विद्यार्थीहरूलाई हामीले दिइरहँदा, कुनै कुराको चाहिँ भनौँ न शिक्षण गरिरहँदा त्यसबाट आउने एउटा प्रत्यावर्तनलाई अलिकति कसरी कुन खालको तरिकाले चाहिँ हामी सुधार गर्न सक्छौँ भन्ने खालको फेसिलेसन तथा समन्वय चाहिँ हैन नगर शिक्षाबाट पनि हामीलाई प्राप्त भयो भने अथवा भनौँ एक हिसाबको सल्लाह सुझावहरू निर्देशनहरू हामीलाई अलि बारम्बार भइदिइराख्यो, हाम्रो मोनिटरिङ हाम्रो रेखदेख चाहिँ उहाँहरूबाट सुपरभिजनहरू भइराख्यो भने मलाई लाग्छ अब एउटा खालको भनौँ न अब नयाँ कुरा बुझिसकेपछि त्यसलाई अब कार्यान्वयन गर्ने मान्छेको मनोभावना नै त्यही हुन्छ कि नयाँ कुरामा बढी इन्ट्रेस्ट हुन्छ। त्यसकारण पनि नयाँ कुराहरू आएको कुराहरूलाई हामी सधैँ एउटै ठाउँमा बसेर काम गर्ने भएकोले त्यति साह्रो चाहिँ अपडेट नहुन सक्छौँ। त्यसकारण नयाँ कुराहरूलाई उहाँहरूले पनि अपडेट हुन सहयोग गरे अझै हामीलाई सहज हुन्थ्यो भन्ने लाग्छ मलाई।
विद्यार्थी केन्द्रित सिकाइ पद्धतिलाई मध्यनजर गरेर विद्यालयमा पठन पाठन गरिँदै आएको छ। विद्यालयको शैक्षिक गुणस्तरका बारेमा शिक्षकको बुझाइ कस्तो छ, विद्यालयमा के कस्ता समस्या छन् भन्ने विषयमा शिक्षक छत्र रेग्मी।
ज्ञान ज्योति माध्यमिक विद्यालयको शैक्षिक गुणस्तर सन्तोषजनक छ अहिलेको अवस्थामा। अब हामी यो शिक्षा क्षेत्रमा जति समय काम गरे पनि हाम्रो उपलब्धि 100% हामीले आशा त गर्ने हो, तर सबै कुरा हामीले भनेको जस्तो हुँदैन। समयअनुसार पाठ्यक्रम परिवर्तन हुन्छ, राष्ट्रको शैक्षिक योजना परिवर्तन हुन्छ, अभिभावकहरूको चाहना फरक हुन्छ, विद्यार्थीको चाहना फरक हुन्छ। त्यो फरक भएको चाहना सँगसँगै हामी पनि परिवर्तन हुनुपर्ने भएको हुनाले सधैँ हाम्रो एउटै गुणस्तर रहन्छ भन्ने होइन, तर हामी अधिकतम गुणस्तर कायम गर्नमा हामी प्रयत्नशील छौँ र रहिरहनेछौँ।
अहिले पछिल्लो अवस्थामा यस विद्यालयले अतिरिक्त क्रियाकलापको कुरा गर्दाखेरि कस्तो खालको स्थिति रहेको छ?
अब अतिरिक्त क्रियाकलापमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले विभिन्न अतिरिक्त क्रियाकलापहरूमा सहभागी गराइरहेकै छौँ। हामी विद्यालयले पनि आफ्नो क्यालेन्डर बनाई प्रत्येक शुक्रबार कुन कार्यक्रम गर्ने भनेर हामीले पहिले नै तय गरेका छौँ। त्यो तय गरे अनुसारका कार्यक्रमहरूमा हामीले विद्यार्थीहरूलाई सहभागी गराइरहेकै छौँ। त्यो बाहेक पनि विद्यालयमा हुने अरू निकायहरूबाट हुन आउने, जिल्ला स्तरबाट हुने, स्थानीय तहबाट हुने अतिरिक्त क्रियाकलापहरूमा पनि हामी अन्तर्विद्यालय स्तरीय, जिल्ला स्तरीय कार्यक्रमहरूमा हामी विद्यार्थीहरूलाई सहभागी गराइरहेका छौँ। हामी हाम्रा बालबालिकाहरूको शैक्षिक गुणस्तरमा हामी निरन्तर क्रियाशील छौँ र अतिरिक्त क्रियाकलापमा हामीले विद्यार्थीहरूलाई चासो दिन लगाउने, हामी पनि सक्रिय भएर लाग्ने गतिविधि सञ्चालन गरिरहेकै छौँ। तर विद्यार्थीहरू सबै भाइ बहिनीहरू त्यो कार्यक्रममा सक्रिय सहभागी नहुन सक्छन्, उनीहरूको इच्छा नहुन सक्छ, तर हामीले इच्छा हुने विद्यार्थीहरूलाई अधिकतम सहभागी गराउने र इच्छा नहुने विद्यार्थीहरूलाई पनि बिस्तारै बिस्तारै त्यो कार्यक्रमप्रति लैजाने हाम्रो उद्देश्य र लक्ष्य त्यही छ। आम अभिभावक र विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने शैक्षिक गुणस्तर कायम गर्ने भन्ने कुरा विद्यालय वा शिक्षकको एक्लो प्रयासले मात्रै सम्भव छैन। शैक्षिक गुणस्तर कायम गर्नको लागि विद्यार्थी स्वयं र अभिभावक अझै बढी सक्रिय हुनुपर्छ। अभिभावक जति सचेत र सक्रिय हामीले पाउँछौँ त्यतिकै विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्न सकिन्छ। अभिभावकको चासो नै शिक्षाप्रति भएन भने बालबालिकाहरू हामीसँग थोरै समय रहन्छ भन्ने बेला धेरैले भन्नुहुन्छ बालबालिकाहरू विद्यालयमा शिक्षकको जिम्मा लगाइएको छ, शिक्षकहरूले राम्रोसँग हेर्नु पर्यो भन्नुहुन्छ। तर हामीसँग त बिहान विद्यार्थी 10 बजे विद्यालय आउँछ, 4 बजे घर फर्किन्छ। त्यो बाहेकको सम्पूर्ण समय विद्यार्थीहरू अभिभावकसँगै हुन्छ। त्यस कारणले अभिभावकहरूले आफ्नो बालबालिकाहरूले के गरिरहेका छन्, विद्यालयबाट फर्केपछि होमवर्क गरिरहेका छन् कि छैनन्, कक्षा कार्यमा आज कति सहभागी भए, उनीहरूको पढाइ भयो कि भएन भन्ने कुरामा चासो लिनुभयो कि भएन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यस कारणले म यो कार्यक्रम मार्फत अभिभावकहरूलाई अझै सचेत सजग भएर विद्यालयमा आफ्ना बालबालिकाहरूको गतिविधि, शैक्षिक गतिविधिमा उनीहरूले गरेको क्रियाकलापमा के कस्तो भइरहेको छ भनेर चनाखो हुन आग्रह गर्छु। र विद्यार्थी भाइ बहिनीहरूलाई पनि जतिसुकै जसले जे भने पनि अन्तिममा मेहनत गर्ने र शिक्षणलाई प्रभावकारी बनाउने काम त विद्यार्थी भाइ बहिनीहरूकै हो। त्यस कारणले विद्यार्थी भाइहरूलाई पनि शिक्षामा अझै सक्रिय भएर लाग्ने, अझै मेहनत गर्न आह्वान गर्न चाहन्छु।
यस ज्ञान ज्योति माध्यमिक विद्यालयमा विद्यार्थीहरू नियमित रूपमा आउने गर्दछन् भने शिक्षक शिक्षिकाहरू पनि निर्धारित समयमा विद्यालय आउने गर्दछन्। विद्यालयमा विद्यार्थीको चाप बढ्दै गएको छ।
शैक्षिक गुणस्तर राम्रो हुनुले पनि यस विद्यालयमा विद्यार्थीको संख्या बढ्नु र सबै विद्यार्थीको रोजाइमा ज्ञान ज्योति माध्यमिक विद्यालय अहिले पर्न सफल भएको छ। ज्ञान ज्योति माध्यमिक विद्यालयमा विज्ञानका कक्षाहरूलाई विद्यार्थीलाई बुझ्नलाई सहज होस् भनेर प्रयोगात्मक तरिकाले विद्यार्थीहरूलाई सिकाउने गरिन्छ, जसका कारण अहिले ज्ञान ज्योति माध्यमिक विद्यालय विद्यार्थीको प्रमुख रोजाइ हुन पुगेको हो। यो विद्यालयलाई विज्ञानको हब बनाउनका लागि शिक्षकहरू अहोरात्र खटिरहेको देखिन्छ। ज्ञान ज्योति माध्यमिक विद्यालयमा शिक्षक र विद्यार्थी बीचको सम्बन्ध सुमधुर छ। नजानेका र नबुझेका विषयहरू विद्यार्थीहरूले निर्धक्क भएर सोध्ने गर्दछन्। शिक्षक र विद्यार्थी दुवै अनुशासित हुनु नै यस विद्यालयको एक अर्को विशेषता हो। अनुशासनले शिक्षण सिकाइलाई कसरी प्रभावकारी बनाउँछ? ज्ञान ज्योति माध्यमिक विद्यालयका शिक्षक मकान्त दाहालको विचार यस्तो छ।
अब विशेष गरेर अनुशासनको एउटा भयङ्कर धेरै यसको महत्त्व र अर्थ छ। विशेष गरेर भनौँ भने अनुशासन भनेको एउटा मार्गमा, एउटा कुनै पनि मार्गमा आत्मादेखि नै त्यसको उद्देश्य, निष्ठा र समर्पण भाव पैदा गर्नु नै वास्तवमा अनुशासन हो कुनै पनि व्यक्तिले। यसकारण यो अनुशासन र सिकाइ क्रियाकलापहरू अथवा सिकाइ गतिविधिहरू एकअर्कामा असाध्यै धेरै महत्त्वपूर्ण भूमिका खेल्छन्। यो अनुशासनका पाटाहरू हेर्ने हो भने यो विद्यालयभित्र, विद्यालय बाहिर अथवा समाज सबैसँग अन्तर सम्बन्धित हुन्छ। त्यो शिक्षक र विद्यार्थी यस वर्गमा पनि पर्छन्। यसकारण सिकाइ भन्ने विषयवस्तु शिक्षक विद्यार्थीसँग सम्बन्धित भएको र त्यसै गरी अनुशासन पनि त्यसैसँग सम्बन्धित भएको हुनाले बिना अनुशासन सिकाइ गराउन सम्भावना हुँदैन। यसकारण उद्देश्य प्राप्ति गर्नु छ भनेपछि अनुशासन दिगो बनाएर सिकाइलाई निरन्तर रूपमा लग्दाखेरि सिकाइ अलिकति बढी प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई।
विशेष गरेर विद्यार्थीहरूले चाहिँ यो स्थायी स्मरणका लागि उनीहरूले कस्ता खालका चाहिँ एक्टिभिटिजहरू अथवा उनीहरूले स्थायी स्मरण गर्नलाई कुनै विषयवस्तु स्थायी रूपमा स्मरण गर्नलाई चाहिँ उनीहरूले कसरी सक्ने अथवा यसमा कस्तो खालको दिमागी एक्सर्साइज हुन्छ?
स्थायी स्मरण भनेको वास्तवमा कस्तो हो भने यो एकदम जटिल प्रक्रियाबाट गुज्रिन्छ जस्तो लाग्छ मलाई। विद्यार्थीहरूको स्थायी स्मरण प्राप्त गर्नको लागि विद्यार्थीको सबभन्दा ठुलो हतियार भनेको अभ्यास हो। बिना अभ्यास स्थायी स्मरण हुन सक्दैन, पहिलो नम्बर। दोस्रो नम्बर के हो भने स्थायी अभ्यासका लागि हामीले स्वत विषयवस्तुहरूलाई, पाठहरूलाई एउटा कण्ठस्थ गराउने, घोक्ने परम्पराबाट बाहिर हटाएर उनीहरूलाई जस्तो कविताको एउटा विद्यार्थीहरूलाई अलिकति रुचि पैदा गर्ने खालको कथा, लेख, टुक्का मिसाएर अथवा केही प्रदर्शन गरेर त्यो विषयवस्तुहरूलाई जोड्दै कथावस्तुमा रूपान्तरण गर्ने हो भने कक्षा र विद्यार्थीहरूको मनोभावना पनि खुसी हुन्छ। त्यो खुसी पैदा गर्न सक्यो भने विद्यार्थीहरूप्रतिलाई विषयवस्तुप्रति खुसी र उत्साह यदि थप्न सकियो भने वास्तवमा सिकाइ चाहिँ स्थायी रूपमा रहन्छ।
यहाँ विज्ञान र गणितको पनि शिक्षक हुनुहुन्छ। गणित र विज्ञानलाई कसरी चाहिँ प्रभावकारी सिकाइ गराउन सकिन्छ होला?
यो गणित र विज्ञान, गणित विज्ञानकै जननी भयो। यसकारणले यो जति विकास भएको छ गणित अथवा विज्ञानमा, यो सबै एउटा प्रयोगात्मक रूपमा एउटा हजारौँ तपस्या गरेर वैज्ञानिकहरूले, खोजकर्ताहरूले, अनुसन्धानकर्ताहरूले पत्ता लगाएका कुराहरू नै वास्तवमा गणित र विज्ञानका विषयवस्तुहरू हुन्। यसकारण यसमा अब्जर्भेसनदेखि लिएर प्र्याक्टिकल, अब्जर्भेसन, थिङ्किङ सबै कुराहरू एकदम लजिक खालको, लजिकली चाहिँ यो विषयवस्तु लजिक पनि लजिकसँग सम्बन्धित हुन्छ र त्यसलाई एक्सपेरिमेन्टमा आधार बनाएर विभिन्न मेथोडोलोजी प्रयोग गरेर यसको निष्कर्षमा पुग्ने शास्त्र वास्तवमा गणित विज्ञान हो। यसकारण गणित शिक्षण गर्दाखेरि विशेष गरेर त्यो लजिकलाई विद्यार्थीले कुनै पनि विषयवस्तु दिइसकेपछि विद्यार्थीलाई पहिले निहाल्छ विद्यार्थीले, त्यसपछि गर्ने विभिन्न सरहरूले सिकाएको विषयवस्तुहरू गर्ने तरिकाहरू, तौर तरिकाहरू, मेथडहरूलाई गम्भीर भएर उसले विश्लेषण गर्न सक्यो भने र त्यसलाई आफूलाई विश्लेषण गरेर आफैले तर्कपूर्ण रूपमा र अर्थपूर्ण रूपमा अगाडि बढ्न सक्यो भने वास्तवमै गणित शिक्षण एकदम प्रभावकारी हुन्छ।
विद्यालयमा विद्यार्थीहरूलाई विभिन्न प्रयोगात्मक सिकाइ पनि सिकाउने गरिन्छ। विज्ञान र प्रविधिसँग अहिलेको प्रविधियुक्त सिप सिकाउनु, सोही सिप अनुसार विद्यार्थीलाई अगाडि बढाउनु पर्छ भन्ने मूल मन्त्र नै यस विद्यालयमा प्राविधिक धारतर्फ सञ्चालनमा आएका कक्षाहरूमा विद्यार्थीहरूको रुचि कस्तो छ, प्राविधिक धारतर्फ विद्यार्थीको आकर्षण कस्तो पाइन्छ, विद्यालयका प्राविधिक धारतर्फका इन्जिनियर सरोज खत्रीको अनुभव यस्तो छ।
विगतको समयदेखि र अहिलेको समयलाई हेर्दाखेरि चाहिँ कतिपय यस ज्ञान ज्योति माध्यमिक विद्यालयमा प्राविधिक धार सम्बन्धीको पढाइ हुन्छ भन्ने चाहिँ प्यारेन्ट्सहरूमा अलिकति चाहिँ हाम्रो चाहिँ विज्ञापनको पहुँच नपुगेको जस्तो एउटा मैले फेला पारेँ। किनकि अहिले भर्खरै पनि अब आज अन्तिम दिन भइहाल्यो है फर्म भर्नको, अनि कतिपय विद्यार्थीहरू चाहिँ हामीलाई थाहा नै छैन भन्ने किसिमको विद्यार्थीहरू यहाँ आयो भने त्यो पनि भएको छ। एउटा चाहिँ हाम्रो चाहिँ विज्ञापनको पहुँच पनि अलि नपुगेको जस्तो लागिरहेको छ। र अर्को हिसाबले चाहिँ यही स्थानीय वरिपरिको विद्यार्थी चाहिँ अब 10 वर्षसम्म यहीँ पढ्छ, यहीँ पढिसकेपछि अब 10 वर्षसम्म त यहीँ पढ्यो, अब केही पढ्नको लागि बाहिर जाउँ भन्ने किसिमको चाहिँ अलिकति मानसिकता भएको चाहिँ भेटाएका छौँ हामीले।
विशेष गरेर यहाँले प्रचार प्रसार अलिक कमी भयो भन्नुभयो, विद्यालय र विद्यालय व्यवस्थापन समितिले के गर्नु पर्ला यो क्षेत्रको चाहिँ विद्यार्थीहरूको सङ्ख्या बढाउनको लागि?
अब मेन चाहिँ हाम्रो प्रचार नै हो, विज्ञापन नै गर्नुपर्छ। र हाम्रो यो अलिकति यो प्राविधिक धारतर्फ चाहिँ हाम्रै विद्यालयबाट 140 जना विद्यार्थीको हाराहारीमा चाहिँ हरेक वर्ष एसई दिनुहुन्छ। उनीहरूसँग एउटा कार्यक्रम पनि, ओरिएन्टेसन जस्तो एउटा कार्यक्रम पनि विगतको वर्षदेखि गर्ने भन्ने योजनामा चाहिँ हामी रह्यौँ, तर त्यो चाहिँ नभएको कारणले गर्दा अलिकति इफेक्टिभ नभएको जस्तो लाग्छ मलाई। र अहिलेको तुलनामा हाम्रो विद्यालय व्यवस्थापन समितिसँग कुरा हुँदाखेरि चाहिँ अबदेखिको नयाँ ब्याजमा चाहिँ जस्तो मक टेस्ट स्टार्ट हुनुभन्दा अगावै हाम्रो यो छिमेकी विद्यालयहरूमा चाहिँ गएर यो विषयको बारेमा केही उनीहरूलाई सम्म एउटा स्लाइडहरू बनाएर कुनै एउटा कार्यक्रम गर्न पायो भने राम्रो हुन्छ कि भन्ने किसिमको प्रस्ताव हामीले राखेका छौँ। र यो वर्षदेखि विद्यालय व्यवस्थापन समितिले पनि ल हुन्छ, त्यही अनुसार गर्नुपर्छ भन्ने किसिमको उहाँहरूको पनि अभिव्यक्ति आइरहेको छ।
विद्यालयमा 5 पटकसम्म यस क्षेत्रका अभिभावकको मन जितेर विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा निर्वाचित हुनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विद्यालयको भौतिक संरचना सुधारका लागि अथक प्रयास गर्दै आउनुभएको थियो। विद्यालयको विकास र शैक्षिक प्रगतिका लागि सधैँ सकारात्मक सोच राख्ने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दशरथ पराजुलीको विद्यालयप्रतिको अनुभव यस्तो छ।
शैक्षिक गुणस्तर बढाउनको निम्ति चाहिँ गरेका प्रयास र भौतिक सुधार चाहिँ गरेका चाहिँ हामीसँग भौतिक संरचनाहरू चाहिँ अब लगभग लगभग हामी कहाँ चाहिँ पुग्ने अवस्था भइरहेको छ र चाहिँ हुँदैछ र भौतिक सुविधाले चाहिँ सम्पन्न भइरहेकै अवस्थामा गुणस्तरको चाहिँ निम्ति सुधार गर्नुपर्ने जुन कुरा छ त्यो विषयमा चाहिँ यहाँ शैक्षिक सुधारको चाहिँ विषय पुरानै चाहिँ पुरातन विचारले घर गर्यो। पुरातन विचारले घर गरेको हुँदाखेरि शैक्षिक गुणस्तरमा चाहिँ नि वृद्धि हुन सकेको छैन भन्दा चाहिँ नि अरू अन्य ठाउँहरूभन्दा विभिन्न चाहिँ नि स्कुलहरू चाहिँ नि अहिले चाहिँ नि यो वर्ष पनि चाहिँ नि जिरो भए, तर चाहिँ नि यो स्कुल त्यस्तो अवस्थामा छैन। तर जति चाहेको हो त्यति बनाउनको निम्ति यो पुरातन विचारले नै यसले यो स्कुलमा घर गरेको छ।
घर गरेको छ भनेर भन्ने कुरा चाहिँ नि मैले ठहर गरेको छु। नयाँ प्रविधि, नयाँ जमाना, नयाँ चाहिँ नि तपाईँको डेभलप भइरहँदाखेरि पनि पुरानै चाहिँ नि धारणा, पुरानै चाहिँ नि विचार, पुरानै शैली हैन, अनि मेथड पनि चाहिँ नि पुरानै मेथडबाट जुन चाहिँ नि लेक्चर चाहिँ नि भइरहेछ त्यसबाट नै चाहिँ नि यो गुणस्तरको चाहिँ नि अभिवृद्धिलाई चाहिँ नि तपाईँको यहाँ चाहिँ नि घर गरेको छ भनेर भन्ने मलाई भन्न मन लागेको हो। अर्को कुरा चाहिँ नि यहाँ प्रविधिहरूलाई जति हामीसँगबाट चाहिँ नि भौतिक चिजहरू छन् ती चाहिँ नि तपाईँको त्यही पुरातन चाहिँ वादीहरूले चाहिँ नि चलाउन पनि नजान्ने, बनाउन त्यो माध्यमद्वारा पढाउन पनि नसक्ने स्थितिले पनि यहाँ घर गरेको छ। त्योलाई चाहिँ नि तपाईँको अहिलेको चाहिँ नि आधुनिक जमानासँग चाहिँ नि जोड्न सके शिक्षाको गुणस्तर चाहिँ नि माथि उठ्ने थियो भन्ने मलाई लागेको छ। र चाहिँ नि अब मेरो भनाइ चाहिँ अझ पनि यसलाई अनि माथि लैजानको निम्ति, अझ माथि यसलाई चाहिँ उठाउनको निम्ति यो चप्परगौडी चाहिँ नि एरियालाई बाहिरसम्म ज्ञान ज्योति माविलाई बाहिरसम्म चिनाउनको निम्ति प्राविधिक धारतिर चाहिँ नि डेभलप गर्नुपर्ने चाहिँ नि विषयवस्तुहरू छन्। त्यहाँ र भोलिका दिनहरूमा चाहिँ नि आउँदो दिनहरूमा यहाँ बी ल्याएर अनि त्यस पछाडि चाहिँ नि यो स्कुललाई चाहिँ नि अनि भोलिका दिनहरूमा गुणस्तर चाहिँ नि उता प्राविधिक धारतिर जुन अहिलेको चाहिँ नि जेनेरेसनहरूले चाहिँ जुन पढाइरहेका छन् 85-86% चाहिँ विद्यार्थीहरू के भने विद्यार्थीले 86% सम्म ल्याएका छन् र चाहिँ नि डिभिजनहरू पनि ल्याएका छन्। त्यस्तै गरी चाहिँ नि यताको पनि उतातिरबाट चाहिँ नि बढावा भइरहेछ र लगभग 40-45% 50%सम्म चाहिँ उतापट्टि विद्यार्थी पास भएका छन्। यतापट्टि पनि त्यही चाहिँ नि रेसियोमा चाहिँ पास गर्ने इरादा हो। त्यो इरादालाई चाहिँ नि त्यो चाहना हो, त्यो चाहनालाई चाहिँ नि डेभलप गर्न सबको चाहिँ नि जोडबल चारैतिरबाट सहयोग भयो भने यो हुन सक्ने सम्भव छ भनेर भन्ने कुरा राख्छु।
अलिकति प्राविधिक धारको कुरा गरिरहँदा यतातिर 7, 8, 9, 10 कक्षासम्मको पढाइको गुणस्तर अलिक खस्कियो कि यसलाई अब कसरी बराबरमा लाने अथवा यतातिर बढी ध्यान दिनुपर्ने जस्तो लाग्दैन यहाँलाई?
यसको चाहिँ नि ध्यान दिने विषय नै चाहिँ मैले के भने यो लेक्चर मेथड नै चाहिँ अहिलेसम्म चाहिँ पढाउने त्यही पुरातन विचारले नै यसलाई घर गरेको हो। समग्रमा यति मात्रै भन्न चाहन्छु म, त्यसलाई बढाउन नचाहेको होइन, त्यसमा चाहिँ कुनै कुराको चाहिँ कमी छैन होइन। आज चाहिँ तपाईँको साना ब्ल्याकबोर्ड थिए अनि ती ब्ल्याकबोर्डभन्दा चाहिँ ठुल्ठुला चाहिँ हिसाबहरू गर्न सक्ने 6-7मा चाहिँ 3वटा 4वटा चाहिँ तपाईँको उ गर्ने साधनहरूसँग हामीसँग हुँदा हुँदै पनि तर चाहिँ नि यो पुरातनवादी चिन्तन जो बोकिरहेका छन् साथीहरूले त्यसबाट नै यो चाहिँ नि यसलाई चाहिँ नि फड्को मार्नको निम्ति स्वयं टिचरहरू लाग्नुपर्छ भन्ने मेरो धारणा हो।
5 पटक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदा अब यो ज्ञान ज्योति माध्यमिक विद्यालयमा यहाँले गर्न खोजेको सुधार र यहाँको गुणस्तरलाई अझ राम्रो बनाउनलाई अब कसरी समन्वय गर्दै हुनुहुन्छ अन्य निकायसँग?
अब यो चाहिँ नि पाँचौँ पटक छैटौँ पटक चाहिँ नि अब जस्तो चाहिँ नि अध्यक्ष भइयो, अब यो भौतिक संरचनाहरू त धेरैभन्दा धेरै मेरै पालामा चाहिँ सबभन्दा पहिला त मैले यो स्कुलको जग बसाल्ने, यो स्कुललाई लैजाने जुन प्लान नेपाल थियो त्यसलाई मैले अहिले पनि चाहिँ सम्झना गर्न चाहन्छु। र त्यस्तै चाहिँ नि विभिन्न सङ्घ संस्थाहरू, नगरपालिका भए, वडा कार्यालय भए, अनि त्यहाँबाट विभिन्न सङ्घ संस्थाहरू भए, एनजिओ आइएनजिओहरू भए, यिनीहरूसँग हातेमालो गर्दै मैले यसका चाहिँ नि भौतिक पूर्वाधारहरूलाई पुरा गर्ने बाचा गरेको छु। अर्को कुरा चाहिँ नि यहाँका चाहिँ नि हाम्रा शिक्षक गुरुवर्गहरू र चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई नयाँ नयाँ ढाँचाबाट, नयाँ मोडलबाट, अहिले नयाँ मोडल निकालेर कसरी बुझ्छन् उनीहरूले त्यो ढङ्गबाट चाहिँ बुझाउने कोसिस गर्नुहोस् भन्ने मेरो अनुरोध गर्न चाहन्छु र आग्रह गर्न चाहन्छु गुरुवर्गहरूलाई।
कहाँ महेश ध्यानमा बसेछ। तपाईँको नियमअनुसार चाहिँ सबैजना मान्छे एक ठाउँ गरेर विद्यालय म त यसरी सबै क्याटेगोरी सबैको लिस्ट लिने भनेको जोडेर कति हुन्छ सबै
र चाहिँ त्यो उहाँहरूको दिलैबाट या विचारभित्रै मनबाट चाहिँ त्यो धारणा चाहिँ निस्क्यो र सिकाउने एउटा वातावरण चाहिँ बन्यो भने स्वतः नै चाहिँ गुणस्तर बढ्छ।
मऱ्यो भने के हुन्छ? त्यो सिद्धान्त मऱ्यो भने के कस्तो कस्तो वर्ष बोलेको होला
यो कसैले मुखले भनिदिएर मैले कर लगाएर यो गुणस्तर बढ्ने होइन, या मैले कहीँबाट चाहिँ छोपेर ल्याएर यो गुणस्तर दिने पनि होइन।
यहाँ 100 जना माइग्रेटेड भन्दा कति यहाँ दिमाग त
तर चाहिँ जो गुरुवर्गहरू हुनुहुन्छ उहाँहरूले गुणस्तर बढाउने हो भनेर अहिले 40 छ भने चाहिँ 42 बनाउने, 42बाट चाहिँ 45 बनाउने, 45बाट चाहिँ 50 बनाउने काम चाहिँ गुरुवर्गहरूको रहेको हुँदाखेरि गुरुवर्गहरूकै चाहिँ दिलबाट चाहिँ खुरेर आउनुपर्छ र चाहिँ गुणस्तर बढ्छ।
झन्डामा सोच्ने आउँदा कसरी यहाँ लागु भएको भनेर अनि अब हाम्रो एक्स्ट्राको काम चाहिँ यहीँकै छ अहिले हालिहाल्यो एकचोटि। पार्ट टाइमको छ है हाम्रो उताको अहिले
यो अरू कसैले गुणस्तर बढाउँछु भन्दैमा गुणस्तर बढ्दैन।
कोहलपुरमा रहेका सामुदायिक विद्यालयहरूमध्येको ज्ञान ज्योति माध्यमिक विद्यालय अहिले प्राविधिक धारतर्फ मात्र होइन, कक्षा 9 र 10 मा पनि यो विद्यालय विद्यार्थीको प्रमुख रोजाइ हुन पुगेको हो। शिक्षक, अभिभावक र विद्यालय व्यवस्थापन समितिको निकै कसरतका बावजुद यो विद्यालयले अहिले शिक्षा क्षेत्रमा परिवर्तन ल्याएको छ। कोहलपुर नगरपालिका शिक्षा समिति सदस्य एवं कोहलपुर नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष वीरेन्द्र कुमार शाह ज्ञान ज्योति माध्यमिक विद्यालयको बारेमा यस्तो प्रतिक्रिया दिनुहुन्छ।
अब शिक्षक दरबन्दी पनि दिएका छौँ भने अरू अब शैक्षिक गुणस्तर सुधार्ने कुराको हकमा मलाई लाग्छ प्रदेशबाट अहिले ज्ञान ज्योति माविमा एउटा 3 वर्षीय योजना अन्तर्गत विज्ञान प्रयोगशाला, अत्याधुनिक विज्ञान प्रयोगशाला बनाउने भनेर 3 करोड 3.5 करोडको योजना त्यहाँ भएको छ। र अब अरू अब यो रामजानकी वेद विद्याश्रम भनेको यो अब धार्मिक विद्यालय भयो। अब धार्मिक विद्यालयहरूमा हामीले पालिकाले वडाले गर्ने सहयोग गरेका छौँ। र अर्को विद्याज्योतिको हकमा अब केही त विद्यार्थीको सङ्ख्या पनि कम छ त्यसमा, र त्यो अलि भौतिक पूर्वाधारले कमजोर भएको कारणले अहिले भौतिक पूर्वाधारमा हामीले जोड दिएका छौँ। र नेरा मावि खड्गवारमा मलाई लाग्छ अस्ति यो नगरपालिका त्यो लामो समयसम्म त्यहाँ कुनै पनि एउटा थायी दरबन्दी नभएको मावि तहमा र एकजना मात्रै माविमा दरबन्दी भएको र अरू सबै निजी स्रोतबाट पढाउने भएको कारणले अब निजी स्रोतबाट पढ्दा स्कुललाई व्यवहार बढी हुने भएको कारणले हामीले पालिकाको अनुदानमा मलाई लाग्छ हामीले 4 जना जति शिक्षक पठाएका छौँ अहिले। र हामीले अब यो समग्र मेरो वडामा मात्रै नभएर म नगरपालिकाको शिक्षा समितिको सदस्यको हैसियतले पनि हामीले कोहलपुर नगरपालिकामा भएका सामुदायिक विद्यालय सबैमा अहिले मलाई चाहिँ यो शिक्षकको अभाव छ भन्ने भएको जस्तो लाग्दैन।
संयोजक सदस्य हजुर।
र त्यसपछि हामीले यो कोहलपुर नगरपालिकाभित्र रहेका सबै विद्यालयहरूलाई टिनको छानामुक्त बनाउने भनेर हामीले सबै सङ्घ संस्थाहरूसँग हामीले सहयोग मागेका छौँ।
पछिल्लो समय ज्ञान ज्योति माध्यमिक विद्यालयको शैक्षिक गुणस्तर अब्बल साबित भएको छ। ज्ञान ज्योति माध्यमिक विद्यालयको यो सफलता यस क्षेत्रका अभिभावकको पनि सफलता हो। त्यति मात्र होइन, शिक्षकहरूको अथक प्रयासलाई पनि यस क्षेत्रका अभिभावकले प्रशंसा गर्दै आएका छन्। शिक्षक इमान्दार भए भने विद्यालयको शैक्षिक गुणस्तर सुधार्नलाई धेरै पर पुग्नु पर्दैन भन्ने उदाहरण ज्ञान ज्योति माध्यमिक विद्यालयका शिक्षकहरूले प्रमाणित गरिदिनु भएको छ। त्यसैले त यो विद्यालय अहिले प्रमुख रोजाइ हुन पुगेको हो।